सबैजनालाई ख्रिस्टीय अभिवादन, जय मसीह। आशा गर्छु सबैजना सन्चै अनि आरामै हुनुहुन्छ। यदि तपाईँ अस्वस्थ हुनुहुन्छ भने पनि येशू ख्रिस्टको नाउँमा निको चङ्गाईको घोषणा गर्दछु। हालेलुया। अनि आजको यो समय, आजको यो घडी चाहिँ यहाँहरूको बिचमा एकदमै ठुलो आशिषको कुरा लिएर आएको छु प्रोफेट बजिन्दर सिंहको विषयमा। एकदमै ठुलो भयङ्कर हामीले नसोचेको आशिष परमेश्वरले ल्याउँदै हुनुहुन्छ, परमेश्वरले दिँदै हुनुहुन्छ। मलाई परमेश्वरले एउटा कुरा देखाउनु भएको छ। हेर्नुहोस् है, परमेश्वरले मलाई एउटा कुरा देखाउनु भयो अनि आज यो विषयमा म तपाईँसँग कुराकानी गर्नेछु। हामी सबैलाई थाहा छ, देश विदेशमा हामी जति छौँ, प्रोफेट बजिन्दर सिंह यति बेला जेलमा हुनुहुन्छ, त्यो पनि आजीवन कारावासको लागि, अर्थात् सधैँभरिको लागि। उहाँ अब निस्कने चान्स छैन यदि कानुनी हिसाबले हेर्ने हो भने। तर खुसीको कुरा, त्यो पनि अति नै ठुलो खुसीको कुरा आज म तपाईँसँग बाँडचुट गर्न लागेको छु। भिडियोको अन्त्यमा म यस्तो कुरा राख्दैछु जुन कुरा सुन्दै गर्नु हुँदाखेरि तपाईँ आश्चर्यचकित अचम्ममा तपाईँ पर्नुहुन्छ। तर त्योभन्दा अगाडि म केही बाइबलबाट कुरा राख्न चाहन्छु। के आजीवन कारावासमा गइसकेको व्यक्ति निस्किन सक्छ? के त्यो व्यक्ति जेल बाहिर आउन सक्छ? कानुनी हिसाबले, संसारिक हिसाबले हेर्ने हो भने त्यो असम्भव छ, त्यो असम्भव छ। तर तपाईँ र मैले जुन परमेश्वरमाथि भरोसा गर्छौँ, परमेश्वर उहाँ यस्तो आश्चर्यको काम गर्न मन पराउने परमेश्वर हुनुहुन्छ। हेर्नुहोस् है, तर त्यो आश्चर्यको काम गर्नको लागि आज मण्डली एकजुट भएर लागि पर्नुपर्छ। आज तपाईसँग म बाइबलको दुईवटा खण्डमा रहेर कुराकानी गर्छु र अन्त्यमा मैले तपाईलाई परमेश्वरबाट जे कुरा आएको थियो त्यो जस्तो आयो त्यस्तै नै तपाईँको बिचमा राख्दैछु। तपाईँ आश्चर्यमा पर्नुहुन्छ, तपाईँ अचम्ममा पर्नुहुन्छ। भिडियो अन्त्यसम्म हेर्नुहोला, स्किप गरेर नहेर्नुहोस्। तपाईँले छुटाउनु भयो भने तपाईँले बुझ्नुहुन्न। आजीवन कारावासमा गइसकेको व्यक्ति, त्यो व्यक्तिले सजाय मुक्त हुन सक्छ, त्यो व्यक्तिले माफी पाउन सक्छ, त्यो व्यक्ति के हुन सक्छ त त्यहाँबाट बाहिर आउन सक्छन्। त्यसको उदाहरण चाहिँ हामीले प्रेरित 16 अध्यायमा हामीले हेऱ्यौँ भने पावल र सिलास जसले चाहिँ परमेश्वरको काम गर्थे। अब यहाँ कतिजनाको भनाइ के हुन सक्छ भन्दाखेरि चाहिँ अब कहाँको बजिन्दर सिंहको केस अनि कहाँ चाहिँ पावल र सिलासको केस, यो त मिल्दैन नि भन्ने कतिजनाको सोचाइ र कतिजनाको भनाइ हुन्छ। अब बजिन्दर सिंह भनेको बलात्कार केसमा हैन उहाँ जेल जानुभएको व्यक्ति, तर पावल र सिलास भनेको चाहिँ परमेश्वरको सुसमाचार प्रचार गर्दै गर्दाखेरि जेल गएका व्यक्तिहरू। फरक छ। तर यो घटनाबाट हामीले के कुरालाई चाहिँ सिक्न सक्छौँ अथवा यो घटनाबाट बजिन्दर सिंहसँग हामीले कसरी जोड्न सक्छौँ, आज तपाईँसँग म कुराकानी गर्नेछु। पक्कै पनि भिडियोको अन्त्यसम्म चाहिँ रहनुहोला है। उनीहरू जेलभित्र गइसकेपछि के भयो, संसारको लागि त उनीहरूले पनि त चाहिँ एउटा कानुनलाई तोड्ने काम गरेको हो नि। पावल र सिलासले सांसारिक, त्यो बेलाको सांसारिक हिसाबले दृष्टिकोणले हेर्ने हो भने, कानुनी रूपमा हेर्ने हो भने चाहिँ उनीहरूले पनि त्यो कानुनलाई तोड्ने काम गरेको कारणले गर्दाखेरि उनीहरू के भयो, उनीहरू जेलभित्र परे। त्यसपछि के भयो, जेलमा पर्दै गर्दाखेरि, जेल नेल उनीहरूले बोक्दै गर्दाखेरि खुट्टामा ठिङ्गुरो ठोकेका थिए, हलचल गर्ने अवस्था थिएन उनीहरूको। तर पनि उनीहरूले त्यहाँनिर के गरे? साँचो प्रार्थना गरे, साँचो पश्चाताप गरे। अब पश्चाताप भन्दा पनि आराधना गरे, हैन। उनीहरूले त्यहाँनिर चाहिँ के गरे? आराधना गरे, परमेश्वरलाई उचाले, परमेश्वरको नाउँको बढी बढाई, परमेश्वरको नाउँको प्रशंसा गरे उनीहरूले। अनि त्यहाँ के भयो? ठुलो एउटा भूकम्प गएको अवस्था छ र मानिसहरू भागाभाग गर्दै गर्दाखेरि त्यहाँको जेलर जो छ, जेलर पनि भाग्दै गर्दाखेरि, हैन, अनि एकछिनपछि सबै भाग्यो होला भनेर उसले आत्महत्या पनि गर्न खोजिराखेको हुन्छ। त्यहाँनिर के भयो भन्दाखेरि चाहिँ पावल र सिलासले अनि उसलाई सुसमाचार सुनाउने मौका पाउँदछ है। त्यो के कारणले भयो भन्दाखेरि उनीहरूको स्तुति प्रशंसा स्वर्गसम्म पुगेको अवस्था छ। अब यो घटनाबाट अब बजिन्दर सिंहलाई हामी कसरी जोड्न सक्छौँ? बजिन्दर सिंह चाहिँ के केसमा परेको हो त भन्दा बलात्कारको केसमा परेको हो। के भन्छ, आजीवन कारावासको लागि गइसकेको अवस्था हो भने अब उहाँको लागि कुनै पनि बाटो रहेन। तर पनि परमेश्वरको बाटो, परमेश्वरको ढोका सधैँभरि हामीले प्रकाशको पुस्तकमा हेऱ्यौँ भने त्यो ढोका येशू ख्रीष्ट हुनुहुन्छ यूहन्ना 14:6 अनुसार। अनि त्यो ढोका बन्द छैन, त्यो ढोका खुल्ला छ। आमेन। त्यो ढोका सधैँ सधैँ सधैँभरिको लागि खुल्ला छ। त्यो ढोकाबाट तपाईँ र मेरो प्रार्थना, आराधना, पश्चाताप, प्रभुसँगको सङ्गति, प्रभुसँगको भेटघाटमा तपाईँ र म जान सक्छौँ। अब बजिन्दर सिंहको केसमा बजिन्दर सिंह कसरी चाहिँ बाहिर आउन सक्छन् त? मजाले आउन सक्छ, मजाले। तर के हुनुपर्छ भन्दाखेरि बजिन्दर सिंहले सबैभन्दा पहिला मण्डलीको प्रार्थना उहाँको साथमा छ। उहाँ आफैले पनि मजाले यदि पश्चाताप गर्छन्, यदि साँचो पश्चाताप गरेर प्रभुतिर फर्कन्छन्, हैन भने अब कानुनी हिसाबले पश्चाताप मात्रै गरेर हुँदैन। म पश्चाताप गर्छु, अबदेखि म यस्तो गर्दिनँ उस्तो गर्दिनँ भनेर कानुनी अनुसारले हेर्ने हो भने चाहिँ उहाँ बाहिर निस्कन सक्नुहुन्न। तर आत्मिक रूपमा चाहिँ उहाँ स्वतन्त्र हुन सक्नुहुन्छ। हेर्नुहोस् है, आत्मिक रूपमा चाहिँ उहाँ स्वतन्त्र कसरी हुन सक्नुहुन्छ? र आत्मिकी जब मान्छे स्वतन्त्र हुन्छ नि, आत्मिक रूपमा तपाईँ र म जब स्वतन्त्र हुन्छौँ भने बाहिर कुरामा पनि तपाईँ र म चाहिँ स्वतन्त्र हुन थाल्छौँ। तपाईँले याद गर्नुभएको छ, जब मान्छे आत्मामा चाहिँ बिमार छ, जब भित्र हृदय नै उसको दुखिराखेको छ, टुटेको छ, भित्र उसको जीवन नै बन्धनमा छ, आत्मा बन्धनमा छ, उसको मन, उसको सोच, उसको विचार नै बन्धनमा छ, बिमारमा छ, समस्यामा परेको छ भने त्यो मान्छे बाहिर कहिले पनि खुल्न सक्दैन। त्यो मान्छेको जीवनमा कहिले पनि सुधारहरू आउन सक्दैन। तपाईँ र म भित्रबाट नै के हुनुपर्दछ त? तपाईँ र म स्वतन्त्र हुनुपर्दछ। अब त्यो स्वतन्त्र चाहिँ कसरी हुने भन्दाखेरि चाहिँ पहिलो यूहन्ना 1 अध्यायको 9 पदले यसरी भन्छ, यदि हामीले आफ्ना पापहरू स्वीकार गर्यौँ भने उहाँले हाम्रा पाप क्षमा गर्नुहुन्छ र सबै अधर्मबाट हामीले शुद्ध पार्नुहुन्छ, किनकि उहाँ विश्वासयोग्य र धर्मी हुनुहुन्छ। अघि हामीले प्रश्न गर्न सक्ने एउटा प्रश्न के थियो भन्दाखेरि चाहिँ कहाँको पावल र सिलास, कहाँको अब बजिन्दर सिंहको केस हो? अब म यहाँनिर जोड्न चाहन्छु। यहाँ परमेश्वरको वचनले के भनेको छ भन्दाखेरि चाहिँ पश्चाताप हामीले स्वीकार गर्यौँ भने, हाम्रो पापहरूलाई हामीले स्वीकार गर्यौँ भने, मैले गल्ती गरेँ भनेर जब स्वीकार्छौँ भने, पश्चाताप, साँचो पश्चातापमा तपाईँ र म चाहिँ जान्छौँ भने चाहिँ यहाँनिर के भनेको छ, सबै अधर्म, चाहे बलात्कार गरेको होस्, चाहे चोरी गरेको होस्, चाहे हत्या गरेको नै किन नहोस्, चाहे झुट बोलेको नै किन नहोस्, चाहे हैन जस्तो सुकै अधर्म भए पनि, जस्तो सुकै पाप भए पनि, जेसुकै भए पनि साँचो पश्चाताप कसैले पनि गर्छन् भने हैन, धेरैजना यस्ता व्यक्तिहरू छन्, मैले त जीवनमा धेरै ठुलो पाप गरेको छु, म त त्यो पापको क्षमा पाउन योग्यको म छैन भनेर कतिजनाले भनेको हामी सुन्छौँ। होइन, सबैको लागि येशू ख्रीष्टले क्षमा दिन सक्नुहुन्छ, स्वतन्त्र तपाईँलाई पार्न सक्नुहुन्छ। हेर्नुहोस्, यसकारणले तपाईँलाई मौका छ। यदि कोही पनि यस्ता व्यक्तिले सुन्दै हुनुहुन्छ जसले भन्दै हुनुहुन्छ कि म जस्तो खत्तम मान्छे त को छ र, म जस्तो पाप गर्ने अधर्म गर्ने मान्छे त को होला र, तपाईँ जस्तै भए पनि, तपाईँको अधर्म र तपाईँको पाप जस्तै भए पनि येशूले तपाईँको पापलाई धुन सक्नुहुन्छ। येशूले तपाईँलाई अँगाल्न सक्नुहुन्छ, तपाईँलाई स्वतन्त्र पार्न सक्नुहुन्छ। आमेन। अब जब कुनै पनि व्यक्तिले साँचो पश्चाताप गरेपछि ऊ भित्रबाट स्वतन्त्र पाउँछ, उसले उसको सबै अधर्महरू नै क्षमा हुन्छ। जब त्यो मान्छे हैन, अब उदाहरणको लागि अब हामी जब बजिन्दर सिंहले भनौँ न, उहाँले साँचो पश्चाताप गरे भने चाहिँ के हुन्छ त भन्दाखेरि चाहिँ उहाँको जीवनमा परमेश्वरले कामहरू गर्न थाल्नुहुन्छ। अब यहाँनिर कतिजनाले भन्नुहुन्छ होला है, उहाँ त अब के भन्छ, परमेश्वरको जन हो, अभिषिक्त जन हो, उहाँले पश्चाताप गर्नु जरुरी छैन। तपाईँले यो कुरा भन्न सुहाउँदैन अब, किनभने कानुनी हिसाबमा उहाँको गल्तीहरू भेटाएको कारणले गर्दाखेरि नै उहाँ जेलमा जानु परेको अवस्था हो। यस कारणले गर्दाखेरि तपाईँ र मैले अब त्यो भन्न सुहाउँदैन, उहाँले केही गल्ती गरेको छैन भनेर भन्न सुहाउँदैन, किनभने कानुनले जहिले पनि के हेर्छ त, हाम्रो प्रमाण हेर्ने हो हैन। यदि गल्ती गरेको छ भने त्यो मान्छेले जेल हुन्छ, गल्ती गरेको छैन भने त्यो मान्छेले जेल हुँदैन। अन्धधुन्धमा हैन मुक्का हान्दैन कानुनले, उहाँको गल्ती भेटाएको कारणले गर्दाखेरि। यस कारणले गर्दाखेरि उहाँले गल्ती गर्नुभएको हो भनेर स्वीकार्नुहुन्छ, प्रभुतिर फर्कनुहुन्छ भने प्रभुले उहाँलाई फेरि पनि के गर्नुहुन्छ त, एउटा स्वतन्त्र जीवन दिनुहुन्छ। अब कसरी चाहिँ उहाँ बाहिर आउन सक्नुहुन्छ त भन्दाखेरि चाहिँ जब उहाँ भित्रबाट पश्चाताप गरेर स्वतन्त्र उहाँ हुनुहुन्छ नि, उहाँको जीवनहरू बदलिन्छ। हेर्नुहोस् है, कानुनको अगाडि चाहिँ तपाईँ र हामीले चाहिँ गएर ओ मैले त गल्ती गरेँ भनेर होइन त्यो त्यहाँनिर चाहिँ ढोगेर मात्रै हुँदैन, कानुनले त्यत्तिकै चाहिँ तपाईँ र मलाई छोड्दैन। हेर्नुहोस् है, छोड्दैन। तर कति बेला चाहिँ कानुनले तपाईँ र मलाई छोड्न सक्छ त, यो कुरालाई हामीले विचार गर्नुपर्छ। जब हाम्रो होइन, जब बजिन्दर सिंहले चाहिँ पश्चाताप गरेर एउटा साँचो जीवन क्या, एउटा असल जीवनको नमुना जिएर चाहिँ त्यो ठाउँमा देखाउन सक्यो भने होइन, उहाँको जीवन एकदमै राम्रो देखिन थाल्यो भने, उहाँको हावभाव, उहाँको बोल्ने तरिका, जिउने तरिकादेखि लिएर सबै कुरामा जब एउटा असल देखिन्छ नि, अनि कानुनले पनि भन्छ, अनि जेल प्रशासनले पनि भन्छ, अड्डा अदालतले पनि भन्छ कि ओ यो मान्छे ठिक छ है, यो मान्छे सुध्रिएको छ। अनि के हुन सक्छ भन्दाखेरि चाहिँ यो मान्छेलाई हामीले छोड्नुपर्छ है, यो मान्छे एकदमै असल भइसकेको छ, यो मान्छेलाई अब हामीले चाहिँ क्षमा दिनुपर्छ। अब उसले अब कसरी हुन्छ, अब त्यहाँनिर केही पैसाहरू मागेर होइन, अब धरौटी बुझाएर निक्लन दिनुपर्ने हो कि अथवा पुरै रूपमा क्षमा दिने हो कि, अब उसको निर्णय हुन्छ त्यहाँनिर। तर कति बेला हुन्छ भन्दाखेरि नि तपाईँ र मेरो जीवन उसले चाहिँ अध्ययन गरिराखेको हुन्छ क्या है। अनि त्यो मान्छे कसरी चाहिँ एउटा असल हुन सक्छ भन्दाखेरि चाहिँ नि जब साँचो पश्चाताप गरेर प्रभुतिर फर्कन्छ, एउटा असल जीवन चाहिँ प्रभुमा उसले जिउन थाल्छ भने नि अटोमेटिक रूपमा त्यहाँनिर चाहिँ परमेश्वरले काम गर्नुहुन्छ। आमेन। यसरी चाहिँ उहाँ बाहिर निस्कन सक्नुहुन्छ। तर उहाँले त्यहाँभित्र पनि होइन, म जस्तो को छ र, के छ र, होइन, ममा शक्ति छ, पावर छ, पैसा छ, इज्जत छ भनेर धाक र धम्की कसैले पनि त्यहाँनिर दिइन्छ भने त्यो मान्छे कहिले पनि छुट्न सक्दैन, त्यो मान्छे जेलमै सड्छ। तर आत्मिक कुरालाई पछ्याएर पछि असल जीवन जिएर देखायौँ भने अथवा देखाउँछन् भने त्यो मान्छे त्यहाँबाट मुक्त हुन सक्छन् है। अब म तपाईँलाई मैले के कुरा चाहिँ देखेँ त आजको दिनमा, अब म तपाईँलाई बताउन चाहन्छु। यहाँ मेरो साथीभाइहरूसँग चाहिँ म मस्त सुतिराखेको हुँदो रहेछ होइन, एकदमै मजाले सुतिराखेको हुँदो रहेछ। अनि हामी लगभग धेरैजना छौँ यहाँनिर, 8-10 जना छौँ हाम्रो रुममा साथीभाइहरू। अनि हामी सुतिराखेको हुँदो रहेछ। अनि एकजना व्यक्ति चाहिँ दौडेर आउँदो रहेछ क्या है। अनि त्यहाँनिर सबैलाई भन्न थाल्दो रहेछ, फलाना त तिम्रो साथी होइन, उसलाई एकदमै दुःख परेको छ है, तिमी उठ, उसलाई तिमीले चाहिँ हौसला दिनुपर्छ। अनि अर्कोलाई पनि भन्दो रहेछ, फलाना तिम्रो बेस्ट फ्रेन्ड होइन, त्यो मान्छे यस्तो यस्तो भएको छ होइन, त्यो मान्छेले एकदमै समस्यामा परेको छ, उठ, उसलाई तिमीले हौसला दिनुपर्छ। भन्दै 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 सबैलाई उठाउँदै थियो। अनि त्यो म मस्त निदाइराखेको हुँदो रहेछ। अनि मैले सुन्दैछु क्या, त्यो मान्छेले अर्को मान्छेलाई त्यहाँनिर बताउँदै गरेको कुरा मैले सुनिराखेको हुँदो रहेछ। अनि अरूहरूले पनि सुनेको हुँदो रहेछ। अनि त्यो खल्याङ बल्याङ भइसकेपछि सबैजना उठ्दो रहेछ क्या। अनि सबैजना कुद्दो रहेछ त्यो मान्छेलाई, होइन को मान्छे रहेछ भनेर त्यो हेर्नको लागि सबैजना कुद्दो रहेछ होइन। अनि सबैजना, म पनि गएँ त्यहाँनिर। अनि जाँदाखेरि यहाँ सबै मेरो साथीहरू चाहिँ मुस्लिमहरू छन् है, सबैजना साथीभाइहरू चाहिँ मुस्लिमहरू छन्। अनि म विश्वासी भनेको म मात्रै हुँ यहाँनिर है, विश्वासी भनेको म मात्रै हुँ। अनि कुदिराखेको छ होइन सबैजना। अनि त्यो ठाउँमा पुग्छ, अनि त्यो जेल जस्तो ठाउँमा पुग्दो रहेछ। अनि जेलमा पुग्दाखेरि त छक्कै परेँ म त, बजिन्दर सिङ रहेछ। अनि उहाँको अनुहारलाई मैले यहाँ हेरेँ, उहाँको हाउभाउलाई मैले हेरेँ, एकदमै डराएको, एकदमै त्यो खुसी आनन्द भन्ने कुरा नै उहाँको चेहरामा मैले पाएन। उहाँले बोल्न सक्ने अवस्थामा पनि उहाँ हुन्थेन। हेर्नुहोस् है, एकदमै निराश भएर बसिराखेको होइन, कसैले मलाई सहायता गर्ला कि, त्यो आशामा, त्यो आशा पर्खिराखेको जस्तो एकदमै मधु, त्यो के भन्छ उहाँको चेहरा चाहिँ एकदमै त्यो के भन्छ एकदमै ढल्किएको के, त्यो फ्रेस भन्ने कुरा, एकदमै ताजापन भन्ने कुरा छँदा पनि थिएन, एकदमै शिथिल भएको अवस्थामा। अनि धेरैजना पुलिसहरू पनि रहेछ, धेरैजना मान्छेहरू रहेछ। अनि हामी त्यहाँ उहाँलाई उत्साह दिन जाने मान्छेहरू पनि त्यहाँनिर हामी टन्नै थियौँ होइन। अनि मैले त्यो हेर्दै थिएँ। अनि त्यसपछि मैले अनि मलाई त्यो बाइबलबाट उहाँलाई होइन, मैले वास्तवमा चाहिँ यो खोजेको रहेछु, यो प्रेरितको 16 अध्यायको मैले खोज्दै गरेको रहेछु है, मैले सपनाकै कुरा गर्दैछु। प्रेरित 16 अध्यायबाट मैले चाहिँ खोज्न लागेको रहेछु, तर भेट्टाउँदै नभेटाइराखेको है। अनि त्यहाँ सबैजना मुस्लिमहरू, क्रिस्चियन भनेको म एक्लै। अब मैले केही न केही चाहिँ गर्नुपर्छ उहाँको उत्साहको लागि, मनमा आउँदो रहेछ मेरो। हेर्नुहोस् है, अब मैले केही न केही चाहिँ मैले प्रभुको बारेमा उहाँलाई सुनाउनु पर्छ भनेर मलाई एकदमै त्यो भइराखेको थियो, जोस भइराखेको थियो। मैले उहाँलाई बताउन खोजिराखेको चाहिँ यो प्रेरितको 16 अध्यायबाट, तर मैले पाइराखेकै थिएन, पाउनै सकिराखेको थिएन। अनि त्यो हुँदा हुँदै हुँदा हुँदै हुँदा हुँदै के भयो भन्दाखेरि चाहिँ म बिउजेँ है, म बिउजेँ। अनि मैले त्यो सपनाबाट मैले के कुरा चाल पाएँ भन्दाखेरि चाहिँ मण्डलीहरूको साँच्चै नै प्रार्थनाको जरुरत छ। त्योभन्दा पनि बढी गरिकन चाहिँ उहाँको पश्चातापको साँच्चै नै जरुरत छ, साँच्चै नै जरुरत छ। परमेश्वरको इच्छा भयो भने उहाँ अवश्य पनि बाहिर आउनुहुन्छ है। परमेश्वरको इच्छा भयो भने उहाँ अवश्य पनि बाहिर आउन सक्नुहुन्छ। अब उहाँ सधैँभरिको लागि जानुभएको हो, आजीवनको लागि। तर पनि अघि हामीले जुन वचनबाट हामी हेर्दै थियौँ कि जब परमेश्वरको वचनले हाम्रो जीवनमा हामी काम गर्न दिन्छौँ अनि एउटा असल जीवनहरू जिएर हामी देखाउँछौँ भने चाहिँ जेल प्रशासनले, पुलिस प्रशासनले, अड्डा अदालतले पनि त्यो मान्छेको जीवनको त्यो परिवर्तन देखेर र हेरेर पनि निर्णय लिन सक्छन् कि यो मान्छेको लागि चाहिँ हामीले माफ गर्नुपर्छ, यो मान्छेले बाहिर जान दिनुपर्छ भनेर होइन उनीहरूले भन्न सक्ने अवस्था आउन सक्छन्। तर केले चाहिँ त्यहाँनिर चाहिँ रोक्न सक्छ भन्दाखेरि चाहिँ पश्चाताप, प्रभुसँग पश्चाताप। मैले उहाँको त्यो चेहरालाई हेर्दै गर्दाखेरि, पढ्दै गर्दाखेरि चाहिँ उहाँको चेहरामा त्यो आनन्द र खुसी भन्ने एउटै पनि कुरा देखेन मैले। हेर्नुहोस् है, त्यसको अर्थ चाहिँ के हो भन्दाखेरि नि, उहाँलाई अब के भन्छ, अब मैले गल्ती गरेको छु भन्ने चाहिँ उहाँलाई लागिराखेको छ, तर साँचो पश्चाताप उहाँले गर्न सकिराखेको छैन। किन चाहिँ साँचो पश्चाताप गर्न मान्छेले गर्न सक्दैन भने नि, किन चाहिँ गर्न सक्दैन भन्दाखेरि चाहिँ, किन भन्दाखेरि नि त्यो दुष्टले रोक्छ क्या, साँचो पश्चाताप गर्नबाट चाहिँ रोक्छ। किनभने उहाँको जीवनलाई हामीले हेऱ्यौँ होइन, मैले पनि उहाँको विषयमा थुप्रैवटा भिडियोहरू बनाएँ। अबाइबलीय छ, धेरै कुराभन्दा धेरै कुरा अबाइबलीय छ है। तर उहाँलाई अहिले दुःख परेको छ। यो दुःखमा पर्दै गर्दाखेरि उहाँ दुष्ट हो, उहाँको दुष्टबाट गरेको यो त्यो होइन। मान्छे हरेक मान्छेबाट गल्ती हुन्छ, हरेक तपाईँ र मबाट गल्ती हुन्छ। तर तपाईँ र मैले पश्चाताप गर्नुपर्छ। तपाईँ र म छिट्टै पश्चाताप गर्ने व्यक्ति चाहिँ हुन सक्नुपर्छ। कठोर हृदय बनाएर बस्नु हुँदैन। पश्चाताप नगर्ने, ला मैले गल्ती गरेँ, मैले यहाँ चुकेँ, मैले होइन यो गरेँ भनेर चाहिँ बस्ने, तर पश्चाताप नगर्ने भए पनि काम लाग्दैन। मलाई मेरो दर्शन परमेश्वरले जे कुरा मलाई देखाउनु भएको छ त्यो अनुसारले मैले हेर्दै गर्दाखेरि बजिन्दर सिङ यो अवस्थामा हुनुहुन्छ। साँचो पश्चाताप, पश्चाताप त गरेको हो, तर मुख ओठको पश्चाताप गरेर मात्रै हुँदैन, साँचो पश्चाताप प्रभु चाहनुहुन्छ। यदि त्यस्तो भयो भने बजिन्दर सिङ अवश्य पनि निस्केर आउनुहुन्छ, परमेश्वरको असल काम उहाँले गर्नुहुन्छ। अब मैले किन उहाँलाई चाहिँ कतिपल्ट म भनिराखेको हुन्छु बाइबलीय छैन, किन भन्दाखेरि उहाँको होइन पैसाको लागि जस्ता गर्ने कुराहरू, तेल बेच्ने, यो होइन नि त, यो बाइबलीय हो त होइन नि त, यो बाइबलीय हुँदै होइन यो होइन। अनि अभिषेक गरेको के अर्काको लागि हात राखेर लेहेन प्रार्थना भन्दो रहेछ होइन, अर्काको लागि हात समातेर हात राखेर प्रार्थना गर्ने, छुट्टै लिने पैसा। अनि तपाईँको त्यहाँनिर चाहिँ क्याटेगोरीहरू रहेछ होइन, त्यहाँनिर चाहिँ अलग अलग भाग ऊ हुँदो रहेछ, सिल्भर भन्छ, गोल्डेन भन्छ, के भयो त्यो एउटा सेवकाई मण्डलीभित्र होइन, त्यो होइन नि त, बाइबलीय होइन नि त। प्रभुको वचनले के भनेको छ त? मण्डली चलाउनको लागि दशंश आउँछ, भेटी आउँछ, अवश्य पनि आउँछ, दिनुपर्छ। म आफै पनि दशंश दिन्छु, म आफै पनि भेटी दिन्छु। तर यो होइन कि पास्टरलाई भेट्न जाँदाखेरि चाहिँ छुट्टै भेटी, एल्डरलाई भेट्न जाँदाखेरि छुट्टै भेटी, मेरो लागि प्रार्थना गरिदिनको लागि छुट्टै भेटी भन्छ भने त्यो अबाइबलीय हो। हो, त्यस्ता कुराहरूकै लागि चाहिँ पश्चाताप गर्नु जरुरी छ। यदि साँचो पश्चाताप त्यस्ता कुराहरूमा गर्छन् भने बजिन्दर सिङ अवश्य पनि निस्किन्छन्, होइन भने प्रभु जानुन् हुन्छ। प्रभुले आशिष दिउन् तपाईँलाई। भिडियोको अन्त्यसम्म रहनुभयो। प्रभुले यहाँहरू सम्पूर्णजनाको जीवनमा, परिवारमा आशिष दिउन्। परमेश्वरको वचनमा बढ्दै, शक्तिशाली हुँदै, प्रार्थनामा, सङ्गतिमा यसरी नै अगाडि बढ्दै जानुहोस्। प्रभुले सबैजनालाई आशिष दिनुभएको होस्। आमेन। हामी फेरि पनि अर्को भिडियोमा भेट्नेछौँ। जय मसीह, हालेलुया।